नमस्कार। आज फेब्रुअरी 1 तारिक आइतबार, पहिलो दिन 19.85 ले बजार झरेको छ, 0.73%ले। नेप्सेको यो गिरावट केही दिनको गिरावट कन्टिन्युएसन हामीले देख्न सक्छौँ। कहाँसम्म झर्ला त बजार? धेरै झर्ने भए बेचेर निस्किनु पर्यो, अब अलिकति झरेर बढ्ने भए होल्ड गर्नु पर्यो या किन्नु पर्यो। यो दुविधा सबैमा छ। अहिलेको आजको डेली एक्टिभिटिज हेर्नेछु, त्यसपछि टेक्निकल एनालिसिस अनि समसामयिक माहौलको एनालिसिस गर्दै यो विषयवस्तुको केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ डेली एक्टिभिटिजलाई नै निहालौँ। 9 अर्ब 10 करोडको कारोबार भएको देख्न सक्छौँ। 2 करोड 20 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे हेर्नुहुन्छ भने चाहिँ करिब 1 बजेसम्म चाहिँ बजार ठाडो गिरावट भएको हो। त्यसपछि बजार सम्हालिँदै सम्हालिँदै केही उठ्ने प्रयास पनि गर्यो, तथापि अन्तिम प्रहरमा विशेष गरी 2 बजेपछि चाहिँ बजार थामिएन। 50वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 201वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यदि उपसमूहहरू हेर्नुहुन्छ भने आज ट्रेडिङ इन्डेक्स चाहिँ हरियो छ, त्योभन्दा बाहेक सबै सेक्टर रातो छ। यसमा होटेल एन्ड टुरिज्म र हाइड्रो पावरमा चाहिँ अलिकति बढी गिरावट छ। टप गेनरमा एमएलबिबिएल, क्रेस्ट अनि एसएचएचएल, एकेजेसिएल अनि टप लुजर्समा भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, रावा, केपिसिएल, हिमस्टार र टिटिएल रहेका छन्। एकेजेसिएल, एसवाई प्यानल, राधी, युएनएचपिएल, एसएचएचएलमा चाहिँ टप टर्नओभर छ। 1,10,000 ट्रान्जेक्सन भयो, 329वटा स्क्रिप्ट आज स्क्रिप्ट्सहरू ट्रेडमा भए। आज 45 खर्ब 23 अर्बको मार्केट क्यापिटलाइजेसन, त्यसमा फ्लोट मार्केट क्यापिटलाइजेसन चाहिँ 15 खर्ब 39 अर्बको कायम छ। यो आजको बजारको डेली एक्टिभिटिज पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। केही दिन अगाडि, 2 दिन अगाडि के एउटा रिभर्सलको एटेम्प्ट अर्थात् भनौँ करेक्सन सकिएको बुलिसको लागि बजारले प्रयास गरेको सङ्केतको रूपमा एउटा राम्रो क्यान्डल बनेको थियो। त्यसपछि बजार 2 दिन नेगेटिभ भयो। आजको क्लोजिङ भनेको चाहिँ यसको लोलाई बिट गरेर तल गएको छ, अर्थात् अब यो क्यान्डल जुन रिभर्सलको एटेम्प्ट चाहिँ इन्भ्यालिड छ भनेर चाहिँ टेक्निकल्ली देखिन्छ। अब यहाँबाट तल चाहिँ हामीले जोनको हिसाब गर्नुपर्दा यो ग्याप जसलाई हामी रेसिस्टेन्स भन्थ्यौँ, अहिले चाहिँ हामी यसलाई सपोर्ट भन्छौँ। यसको चाहिँ ठ्याक्कै मिड पोइन्ट हेर्नुहुन्छ भने 2661को लेभल होइन, यहाँसम्मको गिरावटको गहिराई चाहिँ यसको रहन सक्छ होइन। यो एउटा सपोर्टको रूपमा बजारले रियाक्सन गर्ने बिन्दु हो। जुन एसेन्डिङ ट्रायङ्गल प्याटर्न लगातार चलिरहेछ, डाइनामिक हिसाबले चाहिँ यो ट्रेन्ड लाइनको सपोर्टमा चाहिँ बजार रहन सक्छ। अब यो कुरालाई एनालिसिस गर्न मैले तिनवटा स्टेप यहाँहरू समक्ष मैले व्यक्त गरेको छु। एउटा डिस्ट्रिब्युसन सकिएको कुरा, यो जुन सप्लाईले लोवर लो नबनाउँदाखेरि लो पोइन्टहरू माथि सर्दाखेरि यो देखिसकेको छ। दोस्रो लेभल यो ग्यापको ब्रेकआउट होइन। यो ग्यापको ब्रेकआउट चाहिँ किन भन्दाखेरि त्यो ग्याप भनेको चाहिँ जुन एउटा एकदमै एक्सट्रिम फियरको सङ्केतको रूपमा थियो होइन, त्यो ग्यापको ब्रेक भएपछि त्यो फियर समाप्तिको चाहिँ एउटा प्राइसले त्यसलाई भ्यालिडेट गर्छ भन्ने कुरा होइन। एक नम्बर पनि भयो, दुई नम्बर पनि भयो होइन। अब तेस्रो स्टेप चाहिँ अहिले चलिरहेछ, यसलाई चाहिँ रिटेस्ट भन्छ र बुलको वास्तविक परीक्षा पनि हो यो। अनि फल्स ब्रेकआउट हो कि होइन भन्ने कुराको जज पनि हामी यहीँबाट गर्छौँ। यो तेस्रो स्टेप रिटेस्ट भनेको चाहिँ के हो भन्दाखेरि बजारले जसलाई ब्रेक गर्यो त्यो लेभलसम्म एकचोटि इनिसियल टेस्ट हुन्छ कि जहाँबाट पुगेर बजार झर्थ्यो त्यहाँ अब पुगेर बढ्न थाल्यो भने चाहिँ ठ्याक्कै यसको उल्टो घटना भयो नि त। यो डिस्ट्रिब्युसनको घटना हो भने ठ्याक्कै बाइङको यसको अपोजिटको चाहिँ घटना हामीले अब्जर्भ गर्न साथ चाहिँ त्यो तेस्रो लेभलबाट पनि बुलिसको भ्यालिडेसन हुन्छ। अहिले त्यही चलिरहेछ र हामीले चाहिँ अब कहाँसम्म झर्न सक्छ भन्ने कुरा सबभन्दा सुरुमा मैले जो भनिहालेँ यसको नै कन्क्लुजन पनि यही हो कि यो ग्यापसम्मको एउटा करेक्सन चाहिँ बजारमा त्यो एनालिसिसकै क्रममा पनि स्वाभाविक ठहर छ है।
यहाँसम्मको गिरावटलाई यो बेरिसवाला गिरावट भन्न मिल्दैन, बुलिसभित्रको करेक्सन भन्न मिल्ने अवस्था छ। केही इन्डिकेटरहरू निहालौँ। आरएसआई 54को जोनमा छ, न्युट्रल रेन्जमा आउन थालिसकेका छ। एमएसिडीमा केही सेल सिग्नलको तयारी भइराखेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड नजिकै बजार छ भनेपछि अब अर्को एउटा हामीले क्लु पनि पायौँ। यो सेलिङ सिग्नलको तयारी हुकमा परिणत हुने अनि मिडल ब्यान्डमा सपोर्टको कुरा अनि आरएसआई 50को लेभललाई, 40देखि 50को लेभललाई सपोर्टको रूपमा बजारले कतिको रियाक्ट गर्ला, यी कुराहरू पनि अब यो साता सुरु भएको छ, यही साता यसको जवाफ चाहिँ आउँछ। मन्थली टाइम फ्रेममा मैले एनालिसिस गरिराखेको छु। यो लोवर ब्रेकआउट इन्भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरामा मेरो एकदम प्रतीक्षा नै छ होइन। र इन्ट्राडे इन्ट्रामन्थमा त भयो पनि, तर यो अब धागोको रूपमा बदलेको छ। अब आजबाट फेब्रुअरीको पनि सुरु भयो। फ्ल्याग प्याटर्नको अब बजारको क्यारेक्टर त चेन्ज छ, किनभने सुरुमा लो ब्रेक भयो, त्यसपछि यसमा भित्र आउने प्रयास गर्यो, आयो पनि। अब नेक्स्ट एटेम्पमा चाहिँ यहाँ सपोर्ट पनि लिएला। यो दृश्य पनि हामीले देख्न साथ अघि नै मैले भनेको तिनवटा कुरा र यो मिल्छ पनि। फेरि तेस्रो कुरा भयो भने यहाँ मन्थली प्याटर्नमा पनि फ्ल्याग प्याटर्नभित्र बजार चाहिँ छिर्छ। म पनि त्यही कुराको चाहिँ वेटिङ गरिरहेको छु। अब अहिलेको सन्दर्भमा बजारमा साइडवेज चलिरहेछ, कुनै स्टक बढिरहेछ, कुनै स्टक घटिरहेछ होइन। विशेष गरी फाइनेन्स अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र होटेलले राम्रो गरिरहेछ। हाइड्रोमा विभिन्न कम्पनीहरूले राम्रो गरिरहेछ। अहिले तपाईँलाई कुन किन्दा ठिक हुन्छ भनेर एकदम त्यो ज्यादातर अब प्रश्न पनि रहन्छ। मैले रिसेन्टली विकली अपडेटमा चाहिँ केही नेप्सेभन्दा राम्रो पर्फर्म गरिराखेका, गर्ने सम्भावना बोकेका, ब्रोकरहरूको इन्ट्रेस्ट भएका, चार्ट प्याटर्नले साथ दिएकाहरू हेरेर चाहिँ एउटा लिस्ट पनि छ। तपाईँले हेर्नुभएको छैन भने यो भिडियो जनवरी 25देखि 31सम्मको नेप्से विकली अपडेट हेर्नुहोला। यसमा चाहिँ मैले केही यो वाच लिस्टहरू पनि बनाउन हेल्प हुने गरी मैले कन्टेन्ट सार्वजनिक गरेको छु है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।